आइरहेका हाम्रा जनसमुदायलाई प्रशासनले रोकिरहेको छ। यसको बारेमा विद्रोहकै लागि घोषणा गर्न आएको होइन, घोषणा गर्न आएको होइन। हामी घर घरबाट जनविद्रोह गर्न, टोल टोलबाट, वडाबाट गर्न।
मान्नुपर्छ, अहिलेको म्यान्डेट मान्नुपर्छ भन्ने मलाई लाग्छ। देश जटिल अवस्थामा छ र यो कारणले पनि हामी अहिले युवाहरू यहाँ जुन तिनकुनेमा आइरहेका छौँ, देशको अत्यन्तै जटिल अवस्थामा रहेको कारण यो राजनीति पार्टीहरूले चाहिँ देश सम्हाल्न सक्दैन। त्यसकारण पनि यो देशमा हिन्दू राष्ट्र र राष्ट्र अति जरुरी भइसकेको कुरा हामीले महसुस गरेका छौँ र हामी त्यसै कारण हामी अहिले यो तिनकुनेमा आएका छौँ।
धन्यवाद।
हस्, thank you.
को बोकौ यसपालि हामी यसरी कवि कलाकारहरूले आगो उकेल्दैछौँ, तर पनि नेपाली जनता तिनै पार्टीका झोलेहरू भएर बसेका छन्। त्यसै कारणले म के भन्छु भने सडी गली गनाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन् सचिएनन् लोभी पापीहरू कबै। त्यसै कारण यो देशमा दुर्गा प्रसाई भए खडा, लुटार फटाको पापको भरियो गडा, लुटार फटाका पापको भरियो गडा। त्यसो हुनाले हामी के भन्छौँ अझै भने।
बाइक र्याली गर्दाखेरि चाहिँ पेट्रोल हाल्ने हरेक आरोप छ नि।
एक पैसा छैन कसैको।
छैन, यो जनताको प्रश्न, जनताको प्रश्न मैले
हामी राजावादले कसैको पैसा खानेवाला छैन। जनताले जनता यहाँ छ नि, यहीँ छ नि जनता।
जनता यहीँ छन्, यहाँ कमेन्टमा भन्दैछन्।
ए त्यस्ता कमेन्ट लेख्ने हावाले टुङ्गेले लेख्ने, हामीले लेख्ने त्यो झोला लेख्ने, हामीले लेख्ने त्यस्ता कमेन्ट।
ती सबै साइबर क्राइमका हो। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
ल धन्यवाद, ल धन्यवाद है त। होइन, हामी पैसा आएको होइन।
धन्यवाद डाक्टर काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुरका नेवारवासीहरूलाई जुन माया गर्नुभएको छ, उहाँले अहिलेदेखि हेर्न पर्न गर्नुभएको छ। आज कति फेरि मास देखिनु भएको छ हजुरहरू राष्ट्रवादी नागरिकहरू हो। अब हाम्रो कार्यक्रम औपचारिक रूपमा सञ्चालन हुँदैछ र स्टेजमा सबै स्टेज खाली गरिदिन अनुरोध गर्दछौँ। अब स्टेज खाली गर्न अनुरोध गर्दछौँ र हाम्रो
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर।
तुरुन्तै यो समयले ल्याउने चिज हो बाबु, यो एकैचोटि काया पलट हुन्छ भन्ने छैन। तर यो भ्रष्टाचार गर्नेहरूको पैसा यिनलाई लखेट्ने होइन, यिनलाई नियन्त्रणमा ल्याउने। अनि यो के अरे त्यो भाइले चिडियाखान भन्ने ठाउँको नाम जाउलाखेलको चिडियाखान सर्ने बेला भयो, त्यसमा राखेर विदेशीलाई 1000 रुपियाँ के अरे टिकट काट्ने, नेपालीलाई 10 रुपियाँ टिकट काट्ने, म्युजियम बनाउने, पैसा त्यहीँ हुन्छ।
म्युजियम बनाउने भन्नुभयो,
अनि यिनले भ्रष्टाचार गरेको यो केपी ओलीले कति सारा त्यसले के अरे उसमा राखे त भन्छ।
राले राजै चाहिने भो, राजै चाहिने भो, राजै चाहिने भो, नत्र हामी नेपालीले दुःख पाइने भो। ए राजै चाहिने भो, राजै चाहिने भो, नत्र हामी नेपालीले दुःख पाइने भो। राष्ट्रलाई विदेशी ऋणै ऋण, जनता कंगाल हुँदैछन् दिनका दिन, राजै चाहिने भो। ए हो कि होइन? राजै चाहिने भो, राजै चाहिने भो, नत्र हामी नेपालीले दुःख पाइने भो। हे राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ।
तर तपाईँले खोजेको कस्तो राजा हो, कस्तो प्रकृतिको राजा हो, व्याख्या भएन नि।
हामी हिजोको जस्तो कार्यकारी प्रमुख राजा होइन, अभिभावकीय राजा चाहन्छौँ। अहिले हेर्नुहोस्, 36 सालदेखिको इतिहास अहिले संक्षेपमा मैले बताएँ। कतिपय साथीहरू जन्मिनु भएकै थिएन, उहाँ भाइहरू पछिको उत्पादन हो यो देशको नागरिक भने यस्तो भाइहरूले हिजोको दिनमा कस्तो थियो त, किन यो मान्छेहरू तिक्तता बोध भएर यो गणतन्त्र हामफालो भन्ने एउटा क्युरियोसिटी उहाँहरूमा छ। त संसार एउटा परिवर्तनशील भएको मान्यताको आधारमा हामी पनि परिवर्तन हुनुपर्छ भन्ने त्यो बेलाको जनलहर थियो। त्यो जनलहरलाई राजाले, तत्कालीन राजाले आत्मसात गरेर आफ्नो गद्दी छोडेर जनताको नासो भनेर श्रीपेश राजदण्ड बुझाएर राजाको बहिर्गमन भएको हो। अब त्यो रूपको राजा होइन, अभिभावकीय राजा। मानौ अङ्ग्रेजीमा सेरेमोनियल भन्छ अथवा मानार्थ भन्छ, के भन्छ त्यो कुरातिर म जाउँ नजाउँ, धेरै व्याख्या गर्दा कुरो चिप्लिन पनि सक्छ। अभिभावक, देशको अभिभावकको रूपमा राजा रहनुपर्छ र प्रधानमन्त्री भनेको दुई चारजना मान्छेले बन्द कोठामा चुन्ने होइन। हजुरलाई कुन मन परेछ, उहाँलाई कुन मन पर्छ, उहाँलाई खुल्ला कार्यकारी प्रमुखको निर्वाचनको पद्धति अवलम्बन हुनुपर्छ अबको दिन पछाडि भन्ने हाम्रो बुझाइ हो।
हस्, आफ्नो परिचय दिनु।
म पुरुषोत्तम आचार्य, घर मेरो खासमा सुनसरी हो। अहिले म भक्तपुरमै स्थायी बसोबास गरेर बस्छु। यहाँ ऊ भएर आइसकेको नेपाली नागरिक।
हस्, धन्यवाद।
झ्यालखानमा कोच्नु पर्दछ। जनता ढाँट्नेलाई नाङ्गे झार पार्नु पर्दछ। राजनीति विकृतिका बङ्गारा झार्नु पर्दछ। पहिले हामी नेपाली भई सानोले बाँच्नु पर्दछ। चेपारेर छेपारेका डढालो बाँच्नु पर्दछ। चेपारेर छेपारेका डढालो बाँच्नु पर्दछ। मैले तपाईँहरूलाई आज कविता सुनाइनँ।
मैले कविता किन सुनाइनँ भने यहाँ 2 मिनटको मात्रै समय भएको हुनाले अलिकति जनतालाई जगाउन।
भन्दै हिँड्छ कोही छैन, लाउँछ फुर्ती घमण्डी कस्तो, भन्दै हिँड्छ कोही छैन म जस्तो, रातो बरुको हामी राष्ट्रको होइन अरूको, हामी राष्ट्रको होइन अरूको, हामी राष्ट्रको होइन अरूको। हस्, धन्यवाद। हजुरहरूले छोटो चिजमा धेरै बुझिदिनु होला। पहिले दुर्गा भन्न गएकोमा मैले त्यस्तै किसिमको सिर्जना बनाएको थिएँ, तर त्यसमा अलिकति व्यक्तिमा मात्रै नाम आउने भएकाले मैले राष्ट्रको भन्न सच्याएँ, यसलाई माइन्ड नगरिदिनु होला। हस्, धन्यवाद।
धन्यवाद कलाकार महोदयज्यू। र हामीसँग सूचना आएअनुसार श्रीनिवास महाराज धेरैले चिनिसक्नु भएको छ, उहाँ पनि आउँदै हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ। उहाँलाई पनि धेरै धेरै सम्मान गर्नेछौँ। र यसै गरी अब
हजुरहरूले बुझेर व्यवहारमा लागू गर्न सकिएन भने बुझेको अर्थ रहन्न। त्यसकारणले म एउटा सानो मिठो मिठो तरिकाले बुझ्न सजिलो होस् भनेर म दुई शब्द नयाँ सिर्जना गीतको तरिकाले भन्छु। हजुरहरूले यसलाई गीत भनेर नबुझिदिनु होला, हाम्रो कथा व्यथा र पीडा हो भन्ने कुरो बुझिदिनु होला। हस्, धन्यवाद। म आफ्नो दुई शब्द नयाँ सिर्जना सुरु गर्ने अनुमति चाहन्छु। धन्यवाद। रातो बरुको हामी दुर्गाको होइन अरूको, हामी दुर्गाको होइन अरूको। दलाल प्रथा कहाँबाट आयो, सर्वहारा धेरैको ज्यान खायो, रातो बरुको हामी दुर्गाको होइन अरूको, हामी दुर्गाको होइन अरूको। लौबितेले के टुना लायो, सर्वहारा विष पिउने बनायो, रातो बरुको।
दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई बीचमा हुनको लागि म सबैभन्दा पहिला आग्रह गर्दछु। आज यस कार्यक्रमका सभाध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यू र हाम्रा विशिष्ट अतिथिज्यूहरू लगायत मञ्चमा आसीन सबै राष्ट्रवादी शक्तिहरू तर्फबाट जय राष्ट्रवादको नाराद्वारा म टक्राउन चाहन्छु। जय राष्ट्रवाद। आज
यतिखेर हेर्न सक्नुहुन्छ लाखौँ
नागरिक बचाउ महाअभियान लगायत सबै राष्ट्रवादी शक्तिहरूका
होला कि भनेर यस्तो परिवर्तन खोज्दैछ, कोल्टे फर्किँदा हुन्छ कि यता फर्किँदा हुन्छ भनेर राति निदाउन नसकेको मान्छेले जसरी कोल्टे फर्किन्छ त्यसरी एकपछि अर्को कोल्टे फर्किने क्रममा यहाँसम्म आइपुग्यो। तर यी नेताहरूबाट जहिले आश्वासन, खोक्रा आश्वासन, झुटा आश्वासन, जहिले ललिपप देखाएर नेपाली जनतालाई ठग्ने, युवाहरूलाई विदेश पलायन हुन बाध्य गर्ने र आफ्नो परिवार लिएर यहाँ हाली मुहाली गर्ने, मोज मस्ती गर्ने वातावरणको अन्त्य गर्न र देशलाई एक छत्र एउटा सबैले मान्ने सबैको साझा अभिभावक चाहिएकोले अहिले यो मास उर्लिएर आएको छ। यो मासको अभियान आजबाट सुरु भएको हो। भोलि एक दिन बिदाको कारणले ब्रेक हुन सक्छ। पर्सिबाट यो आन्दोलनले आफ्नो गन्तव्य नचुमुन्जेल यो आन्दोलन रोकिनेवाला छैन।
यो अहिले गणतन्त्रवादीहरूका 8-9 ठाउँमा जुन आन्दोलन एकाएक भइरहेको छ, यो काठमाडौँ क्षेत्रमै पुरै तरिकाले चाहिँ उनीहरूको र्याली मचिरहेको बेला तिनकुनेबाट एउटा राजावादीको एउटा सानो मोर्चा जाँदाखेरि चाहिँ त्यहाँ के होला? अहिले जुन टक्राउँदाखेरि चाहिँ के अवस्था होला?
यो मोर्चा, यसलाई सानो मोर्चा भन्न मिल्दैन। यो पूर्व निर्धारित कार्यक्रम हो। यो भनेको राज्य सत्ता सम्हालेका मान्छेहरूबाट वितृष्णा वितृष्णित मान्छेहरू, उहाँहरूबाट वाक्कतिक्क भएका मान्छेहरूले आफ्नो एउटा रोष प्रकट गर्ने ठाउँ हो। यो तय भइसकेको कार्यक्रमलाई काउन्टर दिन राज्य सत्तामै बसेको शक्ति सबै आफ्नो हातमा लिएको मान्छेले हठात आज फेरि अर्को आन्दोलनको घोषणा उसै दिन उसै समयमा गर्नुपर्ने अवस्था कसरी आयो? यसैबाट सिधा नेपालीले पनि भन्न सक्दछ यो एउटा हताश मनस्थिति हो, डराएको मनस्थिति हो। यो राष्ट्रवादी शक्तिहरूको एउटा चाहिँ आकलन गर्न नसकेर उनीहरूले हताश मनस्थितिमा लिएको निर्णय हो यो।
भनेपछि राजा आउने बित्तिकै कायापलट नै हुन्छ भन्नेमा हुनुहुन्छ तपाईँहरू?
राजा आयो भने एउटा अभिभावक हुन्छ देशको। अभिभावक सच्चा भयो भने घरमा बसेका छोराले छोराको कर्म, बुहारीले बुहारीको कर्म, नातिले नातिको कर्म गर्छ, कर्म अनुसारको फल उनीहरूले पाउँछ। अभिभावक चाहिँ स्वस्थ हुनु पर्यो, स्वच्छ हुनु पर्यो।
तपाईँ 65 वर्षको हुनुभयो होइन, तपाईँकै पालामा फाले होइन र राजतन्त्र त?
त्यो बेलाको मास त्यही थियो, त्यो बेलाको मासको एउटा जनताको चाहना त्यही थियो। जनता सबैले चाह्यो भने म मात्रै एउटा किन छुच्चो हुनु, किन अर्घेलो हुनु, म मात्रै किन जनताको नजरमा गिर्नु भनेर यिनै राजा हुन् सदा सयता पूर्ण आफ्नो गद्दी, आफ्नो सिंहासन, आफ्नो दरबार त्यागेर नेपाली जनताले यो चाहन्छ भने म बाहिर बस्न तयार छु भनेर बसेको राजा आज स्वार्थी हुन्थ्यो, लोभी हुन्थ्यो, बदमास थियो हिजोको दिनमा भने देश छोडेर भाग्नु पर्थ्यो अथवा उसलाई सजाय हुनुपर्छ।
आज जनता मास आज जुन त्यति बेलाको त्यो मासले त्यही मागेको थियो तपाईँले भन्नुभयो, आज पनि आजको मासले राजतन्त्र मागेको भरमै तपाईँ त्यही मासमा होइन आउनु त भएको होइन नि।
होइन, हामी विवेकशील प्राणी हो, हामी एउटा परिपक्वताको लेभल पार गरेर आएको प्राणी हौँ। युवाहरूमा त्यस्तो जोस कता यता कता देखिन सक्छ, तर हामी जतिको लेभलमा पुगेको मान्छेले आवेगमा आएर, आवेशमा आएर, कसैको लैलैमा आएर हामी होमिने होइनौँ। हामीले आफ्नो विवेक प्रयोग गरेका छौँ, यहाँ आफ्नो विवेक प्रयोग गरेका छौँ।
आज भनेपछि एसी पनि भइरहेको थियो होइन, धेरै विद्यार्थीहरूको स्कुल जानलाई गाह्रो पर्यो भन्ने हुन्छ, तपाईँहरूले आज नगरे भए हुन्थ्यो भन्ने पनि यो विषयमा के
त्यही भएर 12 बजे पछाडि। अब यो राज्यको दायित्वको कुरा हो, यो राज्यको दायित्वको कुरा हो। हाम्रो कार्यक्रम 11:30 बजेबाट सुरुवात, अहिलेसम्म सुरु भइगएकै छैन औपचारिक रूपमा। आवागमनको सहजता
होइन, तपाईँले चाहिँ रोडै घेरिदिनु भयो नि त पुरै।
होइन, त्यो होइन, त्यो हाम्रो बुझाइ फरक छ यहाँनिर। ल हामीले गऱ्यौँ, एसई दिने बालबालिकाहरूप्रति राज्यको एउटा उत्तरदायित्व थियो, उहाँहरूलाई त्यो चिन्ता थियो भने उहाँहरूले चाहिँ किन कार्यक्रम जुधाएर एउटा मुठभेडको स्थिति ल्याउन खोज्दै हुनुहुन्छ आज यहाँ? यो कुरा त बुझ्छ नि नेपाली जनताले। तर हामी मुठभेड गर्ने पक्षमा छैनौँ। हामी शान्तिकामी नेपाली हौँ, शान्तिप्रिय नेपाली हौँ। शान्तिपूर्वक हाम्रो प्रदर्शन हुन्छ, जनप्रदर्शन हुन्छ। जनताको जनमत गराउन सक्ने राज्यको हुती छैन। जनमत नगराउँदा यो एउटा खुल्ला जनमत हो। यो यति जनता राष्ट्रभक्तको पक्षमा उभिएको छ भन्ने कुरा विश्वले हेरोस् भन्ने एउटा आशय लुकेको छ यसमा।
गणतन्त्रवादीहरूले यासीलाई मध्यनजर गरेर हिजो उनीहरूले विज्ञप्ति निकाले कि त्यहाँनिर भने तिनीहरूले 10 बजे गर्ने र्यालीलाई चाहिँ उहाँले 12 बजे सार्नुभयो गणतन्त्रवादीहरूले, तर राजावादीले त्यो गरेन। त्यसमा चाहिँ देखियो कि त्यो एसीका मान्छे विद्यार्थीहरूलाई जुन जति पनि एसीका भाइ बहिनीहरू थिए उनीहरूलाई त जुन किसिमको बाधा आयो नि त्यसको जिम्मेवार त राजावादी भयो नि।
यसबाट बाधा आएको छैन साथी, यसबाट बाधा आएको हामीले चाहिँ महसुस गरेका छैनौँ।
आएको छ, आएको छ।
हाम्रै घरबाट पनि एसई
तपाईँ र्यालीमा हुनुहुन्छ, कसरी महसुस गर्नुहुन्छ तपाईँले त?
होइन, हाम्रा विद्यार्थी गएका छन्, जाँच दिएर फर्किसकेका छन् घरमा, काहीँ बाटोमा थुनछेक भएको छैन भने आफू जस्तै अरू नै अरू होलान् भन्ने मेरो चाहिँ बुझाइ छ होइन। अब आरोप लगाउनका लागि जे जे आरोप लगाइदिए पनि हुन्छ।
तपाईँले आफू जस्तै अरू भन्नुभयो नि, हो त्यही आफू जस्तै अरू गणतन्त्रवादीहरू पनि आफू जस्तै अरू ठानेर पनि त्यही हेर्दा होला नि। तपाईँले आफू जस्तै अरू ठान्नुहुन्छ कि होइन?
होइन, यसो हो, गणतन्त्रवादीहरूको हेराइ र गराइ फरक छ, हाम्रो हेराइ र गराइ फरक छ।
तपाईँको हेराइमा के फरक छ?
हाम्रो हेराइमा हेर्नु सबै चार जात 36 वर्णको फुलबारी जसरी भनिन्थ्यो हिजो।
तिनीहरूको झन् धर्मनिरपेक्षता छ।
धर्मनिरपेक्षताले के दियो? हाम्रो एउटा गर्वको साथ कहे हम हिन्दू हो भन्छ। यहाँ हिन्दू राष्ट्र हुँदाहुँदै हिजो बौद्धिस्टहरूलाई त्यतिकै सम्मान थियो, मुस्लिमहरूको प्रति त्यतिकै सदाशयता थियो, अरू अरू इसाई धर्मावलम्बीहरू जो आफू खुसी थिए 2-4% मान्छेहरू, उनीहरूलाई कसैले रोकथोक गरेका थिएन। अहिले बल प्रयोग गरेर धर्म परिवर्तन गर्न लगाइँदैछ। हिन्दू धर्म जो सनातनी वैदिक सबैभन्दा पुरानो हजारौँ वर्ष इतिहास, यसको इतिहासको सुरुवात नै कहाँ हो भन्ने कुरा थाहा छैन मान्छेलाई। ती धर्मबाट अनुसरित भएर अनुकृत भएर अरू धर्महरू प्रचारमा आएका धर्महरू बरु स्थापित भइसके। अब क्रिस्चियन धर्म जबरजस्ती लादेर हिन्दू धर्मलाई समाप्त गर्न खोजिँदैछ। त्यो पनि आजको चासोको विषय।
गणतन्त्रवादीहरूको 8वटा र्याली काठमाडौँमा निस्किँदाखेरि राजावादीहरूको एउटा र्याली निस्किँदैछ।
एउटै काफी छ,
अहिले गएर यहाँनिर बिलाउने त होइन नि, 8वटा र्यालीमा बिलाउने होइन नि, बिलाउने हो कि?
एउटै काफी छ, बिलाइँदैन, बिलाउने होइन। हेर्नुहोस् कति शान्तपूर्ण हाम्रो यही केन्द्रित हो, यही केन्द्रित हो, यही।
कहाँसम्म जान्छ तपाईँको र्याली? यही केन्द्रमा त हुन्छ। हस्, धन्यवाद।
Thank you, thank you.
दानबहादुर बस्नेत हो मेरो नाम। तर इतिहास नखोलौँ, तर यो आजको आन्दोलन यसरी सफल पारौँ युवाहरूले कि युवा बिदा हुन्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद।
हेलो, धन्यवाद। र त्यसै गरी हामीसँग कलाकार हुनुहुन्छ जनक कवि, नागरिक कवि, राष्ट्रभक्ति भोला बरालज्यूलाई प्रस्तुत गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
हुनुहुन्छ, उहाँले सञ्चालन गर्नुहुनेछ। र यतापट्टिको जो हाम्रो भेला आएको हाम्रो भिड हाम्रो हो, कसैले पनि नआत्तिन अनुरोध गर्दछु। र हाम्रो सङ्गठन विभाग सचिव आजको उद्देश्य तेस्रो जनल आन्दोलनका चाहिँ केन्द्रीय सदस्य उपस्थित हुनुहुन्छ, उहाँ सङ्गठन विभाग सचिव हुनुहुन्छ।
आजका उद्घोषक महोदय, आज यस राष्ट्रवादी आन्दोलन, धर्मको आन्दोलन र विरुद्ध अधर्म र राष्ट्रघातीको आन्दोलन हुँदैछ यो काठमाडौँमा। तपाईँहरू यहाँ जति पनि यहाँ तिनकुनेमा खडा हुनुहुन्छ, यो तपाईँ हामी राष्ट्रवादी साथी हौँ, धर्म मान्ने साथी हौँ र तपाईँ हामी आज हाम्रो आवाज यो देशैभरि गुन्जिनेछ र तपाईँ हामी यो देशमा
त्यही गरेका छन् जनताका सवालहरू, बहिरा कानका प्वाल चिरले।
समस्या समाधान गरेर बस्नुहोला, धैर्य गर्नुहोला कृपया।
म तपाईँहरूलाई कविता, असली कविता म सुनाउने छु। अहिलेलाई धन्यवाद।
धन्यवाद। राष्ट्रकवि धेरै धेरै उहाँ राष्ट्रभक्ति हुनुहुन्छ, लेखक।
क्रान्तिको नशा लागिसकेपछि अब हामीलाई देश बचाउने राष्ट्रवादी देशभक्तिको नशा लागिसकेको छ। कसैले कसैको तागत छैन, जनशक्ति छैन दबाउने।
धन्यवाद। यो चाबी कसैको मोटरसाइकलको चाबी हराएको भए स्टेजमा सम्पर्क राख्दिन।
के टुना लायो सर्वहारा विष पिउने बनायो रातो बरुको, हामी दुर्गाको होइन अरूको, हामी दुर्गाको होइन अरूको।
लोकतन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा जुन यो वेश्यातन्त्र भएको छ, यो त्यसलाई जरैदेखि हामी तपाईँ सारा नेपालीले फाल्ने अवस्था आइसकेको अवस्था छ। देशैभरिबाट काठमाडौँको प्रत्येक गली गलीबाट राष्ट्रवादी साथी, धर्म मान्ने साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई सलाम गर्दै म यो मञ्चमा आफ्नो दुई शब्द यहीँ टुङ्गेको घोषणा गर्न चाहन्छु। होस् त, जय देश, जय राष्ट्रवाद, जय नरेश, जय दुर्गा प्रसाई।